सपनामा भैंसी देख्यो भने कस्तो फल मिल्छ, आज म यसैको विषयमा पनि कुरा गर्नेछु र अशुभ सपना देखे के गर्ने र शुभ सपना देखे के गर्ने भन्ने कुराको दिव्य जानकारी पनि म हजुरका लागि अवश्य पनि यो भिडियोमा दिनेछु। सपनामा भैंसी देखिसकेपछि अहिले पनि मानिसहरू धेरै डराउने, किनकि यमराजको वाहन हो, यमराजको यस्तो हो, शनिको प्रतीक हो, भैंसी देख्यो भने त मृत्युको सङ्केत हुन्छ, भैंसी देख्यो भने त बर्बादीको सङ्केत हुन्छ, अब भैंसी सपनामा देखियो भने मरेको सङ्केत हुन्छ भनेर धेरै कुराहरू मानिसहरूले गर्नुहुन्छ। र भैंसी सपनामा देखिसकेपछि मान्छेको आधी आत्मा, आधी प्राण गुमेको देखिन्छ। तर यसको बारेमा सत्य कारण के हो त, भैंसी देखियो भने हुन्छ चाहिँ के, यसको बारेमा चाहिँ बुझ्न धेरैजनालाई गाह्रो हुन्छ, किनकि श्री गुरुदेवको भिडियो हजुरले हेर्नुहुन्न। हेर्नुभयो भने सबै कुराको सत्यता खोजेर पढेर कहाँ हुन्छ, कसरी हुन्छ, गुरुदेवहरूसँग सोधेर हुन्छ कि मैले पनि सोध्छु, सोध्नु पर्ने ठाउँमा मेरा पनि गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई मैले सोधिरहेको हुन्छु, गुरुदेव यो के हो, यो के हो भनेर। म पनि सिक्दै जान्दै यहाँसम्म आएको, धेरै सिक्नुपर्ने छ। त्यही भएर हजुरले श्री गुरु युट्युब च्यानललाई सब्सक्राइब गरेर बेल आइकनको घन्टी थिच्नुभयो भने, अलमा गएर थिच्नुभयो भने नोटिफिकेसन पनि मेरो भिडियोको छिटो आउनेछ र हजुरले छिटो जवाब पाउनुहुनेछ। धेरैजनाले मलाई कमेन्टमा के भन्नुहुन्छ भन्दा, गुरुदेव छिटो भन्नुहोस् न, छिटो भन्नुहोस् भन्नुहुन्छ। सबै कुराको एउटा माध्यम हुन्छ, लय हुन्छ, भन्न खोज्नुको एउटा अर्थ हुन्छ। हामीलाई के चाहिएको छ भन्दा भैँसी देखियो भने मालामाल करोडपति भन्ने चाहिएको छ, कि त भैँसी देखियो भने बर्बाद कङ्गाल चाहिएको छ। त्यसको पछाडि रिजन के छ, कारण के छ, के हो त सत्यता, त्यो चाहिएको छैन। त त्यही भएर मेरा भिडियोहरू सत्यप्रदक हुन्छन् र मैले मेहनत गरेर बनाएको हुन्छु। त्यही भएर सबै सुन्ने प्रयास गर्नुहोस् है त, यही कामना गरेँ। अब म सपनामा भैँसी देख्नुको बारेमा चर्चा गर्नेछु। सपनामा भैँसी देखिसकेपछि धेरैले भन्नुहुन्छ अब म मर्दैछु रे, अब म बर्बाद हुँदैछु, शनिदेवले मलाई निकै दुःख दिँदै हुनुहुन्छ, कालो चिज सपनामा देख्नु राम्रो होइन, अझ कालो त भैँसी पनि हुन्छ भनेर धेरैले भन्नुहुन्छ। यस्तो चिजहरू गर्नुहुन्छ, तर यसमा कुनै पनि सत्यता छैन साथीहरू। हो, हजुरले सही सुन्नुभयो। सपनामा भैँसी देखेर हामीहरू मर्नु, हामीहरू बर्बाद हुनु, हामीहरू कङ्गाल बन्नुमा सत्यता छैन। एक त कुनै पनि सपना हजुरले देख्दै हुनुहुन्छ र बर्बादै हुनुहुन्छ भन्ने सङ्केत हुँदैन। किन भन्नुहुन्छ भने सपनाको एउटा प्रहर पनि हुन्छ, कतिखेर देखियो। सपना देखिसकेपछि एकपटक फेरि पुनः उत्तिखेर सुत्यो भने त्यो सपना निष्फल भएर जान्छ। बिहानको समयमा देखेका सपनाहरू अधिक लाग्छन्, किनकि बिहान हामी सपना देखेर उठिन्छ बाहिर 6-7 बजीतिर त उठ्नुपर्ने हुन्छ, 5-6 बजीतिर उठिसकेपछि त्यो सपना लाग्छ। र हाम्रो आदत भनेको सपना अरूलाई सुनाउने बानी हुन्छ। नराम्रो सपना सुनायो भने निष्फल हुन्छ, त्यसले काम गर्न सक्दैन भन्ने कुरा शास्त्रमा नै लेखेको छ। जुन सपना देखेर हजुरहरू मर्दै हुनुहुन्छ, बर्बाद हुनुहुन्छ, त्यो सपना अरूलाई सुनाउनु भयो भने त्यो सपना लाग्दैन भनेर त्यहीँ लेखेको छ एकै ठाउँ। त्यही भएको कारणले गर्दा हामीहरू डराउनु पर्दैन। जहाँ समस्या छ त्यहाँ समस्याको समाधान पनि छ, त्यही भएर आत्तिनु पर्दैन। अझ ज्योतिष शास्त्रको अनुसार यदि हजुरले सपनामा भैँसी देख्दै हुनुहुन्छ भने हजुरको आर्थिक स्थितिको बारेमा सङ्केत दिन्छ, यसले हजुरको आर्थिक अवस्थाको बारेमा सङ्केत दिन्छ। यो कुराको सङ्केत दिन्छ कि हजुरको घरमा, हजुरको व्यवसायमा, हजुरको कर्ममा सुख, शान्ति र समृद्धि अब छाउँदैछ। अब सुख, शान्ति, समृद्धि यस स्थितिको प्राप्ति हजुरलाई हुँदैछ। त्यही भएर सपनामा भैँसी आउँदै हुनुहुन्छ। किन? भैँसी भनेको यमदेव देवको प्रतीक पनि हो, कालो छ शनिदेवको प्रतीक पनि हो। शनिदेव, देव देख्नु, देवता देख्नु, देवताका वाहन देख्नु के नराम्रो मानिन्छ? त्यो भएको कारणले गर्दा कहिल्यै पनि नराम्रो मानिँदैन। यसै प्रकारबाट अझ सपनामा हजुरले भैँसीको दुध देख्दै हुनुहुन्छ भने, आहा, सपनामा भैँसीको दुध देख्दै हुनुहुन्छ, भैँसीको दुध दुहुँदै हुनुहुन्छ, दुध तताउँदै हुनुहुन्छ, दुध देख्दै हुनुहुन्छ भने जीवनमा सुख, शान्ति, वैभव यस संस्कृतिको प्राप्ति मिल्नुको सङ्केत हो।
दुध देख्नु निकै राम्रो सङ्केत हो। अझ दुध दिने प्राणी देख्नु पनि राम्रो सङ्केत हो, चाहे जेसुकै होस्, जसले दुध दिइरहेको छ। सपनामा दुध देख्नु निकै राम्रो मानिन्छ। अब दुधलाई त धार्मिक प्रयोजनमा पनि जोडिएको छ। भगवानको शिवलिङ्गमा दुध चढायो भने कति राम्रो हुन्छ भनेर त्यो भएको कारणले गर्दा दुध सपनामा देख्दै हुनुहुन्छ भने निकै राम्रो सङ्केत हो। अझ भैँसीको दुध हजुरले दुहुँदै हुनुहुन्छ, देख्दै हुनुहुन्छ, दुध भैँसीबाट झरिरहेको देख्दै हुनुहुन्छ भने यो त अद्भुत सङ्केत हो, यो त निकै राम्रो सङ्केत हो। यसमा कोही पनि आत्तिनु पर्ने, डराउनु पर्ने कुनै पनि आवश्यकता छँदै छैन। यसै प्रकारबाट यदि हजुरले सपनामा भैँसीको पुच्छर देख्दै हुनुहुन्छ, भैँसीको पुच्छर, आहा, अब धेरैजना डराउनुहुन्छ, ओहो मैले त भैँसीको पुच्छर देखेँ, अब मलाई के हुन्छ होला, कसो हुन्छ होला, धेरैको प्रश्न यही हुन्छ। यदि हजुरले जीवनमा भैँसीको पुच्छरको दर्शन गर्नुभयो भने सम्झिनुहोस्, सम्पूर्ण दुःखहरू हटेर जाँदैछन्, जीवनमा सुख शान्ति समृद्धि र यशस्कीर्तिको प्राप्ति र जीवनमा वैभव प्राप्ति हुँदैछ भन्ने कुराको दिव्य सङ्केत हुन्छ। हजुरका आउने समयमा सम्पूर्ण कामहरू बन्नेछन् भन्ने कुराको सङ्केत हुन्छ। हजुरले भैँसीको पुच्छर देख्नु निकै राम्रो हुन्छ। तर सपनामा दुईवटा सपना भने अशुभ हुन सक्छन्। एउटा सपना भैँसी दौडिँदै आएर हजुरलाई किच्दैछ अथवा हान्दैछ, हजुरलाई आक्रमण गर्दैछ। भैँसीले हजुरलाई आक्रमण गर्दैछ भने हजुरलाई दुःख, कष्ट, दरिद्रता, रोग व्याधि लाग्न सक्ने हुन्छ। यो चाहिँ हजुरका लागि अशुभ सङ्केत मानिन्छ। भैँसीले हजुरलाई आक्रमण गर्नु, भैँसीले हजुरलाई लख्याट्नु, यो चाहिँ अशुभ हुन सक्छ। भैँसीले लख्याट्नु पनि हजुरलाई राम्रो होइन, आक्रमण गर्नु पनि राम्रो होइन। यो चिजलाई भने ध्यान दिनुहोला। अब नराम्रो सपना देखे के गर्ने त? नराम्रो सपना देखे अरूलाई सुनाउने, अझै धेरै हजुरले नराम्रो सपना देख्दै हुनुहुन्छ भने अरूलाई सुनाउँदा कहिलेकाहीँ के हुन्छ त भन्दा सपना राम्रो हो कि नराम्रो हो थाहा हुँदैन, ज्ञान नभएको कारणले गर्दा राम्रो सपना पनि अरूलाई सुनाउन सकिन्छ। एउटा उपाय छ, चाहे राम्रो सपना देख्नुहोस् चाहे नराम्रो सपना दिनुहोस्, हजुरलाई कन्फ्युज भयो राम्रो हो कि नराम्रो भन्ने थाहा पनि भएन। राम्रो देख्नुभयो भने पनि छिटो फल प्राप्ति गर्नका लागि, नराम्रो सपना देखेको भए पनि अन्जानमै मेटाउनका लागि एक अम्खरा तामाको बेलामा हजुरले जल लिनुहोस्, भरी जल, अनि त्यो जललाई तुलसीको मोठमा यसरी धारा लगाएर चढाउँदै जुन सपना हजुरले सपनामा देख्दै हुनुहुन्छ त्यो सपना मनमा नै तुलसीजीलाई सुनाउनु भयो भने सपनाले कहिल्यै पनि हजुरलाई हानि नोक्सानी कहिल्यै पनि अशुभ गर्नै सक्दैन। भक्तवृन्दहरू, म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ, जय शम्भु।